यता हेर त, खै दादा? ए यो झोलाबाट मिठाई ल्याइदिनु। छातीमा हान्छ क्या हावाले, ज्याकेट त ओर्नै पर्ने थिएछ हौ। यस्तो त भएन नि त नि यार, यो ठुट्टावालाहरूले त। 5 बजिसक्यो अब। समिताले नि भर्खर कल गरेको थियो, 5 बजिसक्यो कतिखेर आउने तिमी गाउँमा। त्यहाँ अलिअलि सुकेछ यतातिर चाहिँ, खतरा फुलेछ हौ, सिमल फुल्दै रहेछ दर्शक, सिमलहरू खतरा फुल्दै रहेछ तलतिर हेर्नुहोस् है। पुरा भोजपुरपट्टि त हुस्सु पो रहेछ हौ। फेरिका चिप्लिहाल्छ डाँडाबाट गयो भने त।
लौ के रहेछ ल रहेछ त पाले कहाँ गोदो।
फेरि भन्नु त। अँ देवा भन्नु हजुर। ल हामी चाहिँ यो माछा खाने हो अब बनाएर, बुवा र मम्मीले बनाउनुहुन्छ। फिस अरे। माथि पनि सिकुटी छ, तल पनि मासु पाक्दैछ। ए फाइनली चट्ट भएर बुवाले पकाइसक्नुभयो। टेरेका ल मसला हालिदिनु भयो। ठिक छ। आमा मम्मीले लहरे आँप यो त मिठो हुँदो रहेछ नि त नि। आम्मामामा माछा माछा
त्यसो नभन्नुहोस् न।
दुईजना मिक्स, दुईटा मिक्स गरेको करी के आज।
पोटेटो पनि मिक्स हुँदो रहेछ। I never knew before.
First time, First time म पनि त्यस्तै हो।
Yeah, this is first time.
दामी छ।
हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके दारा युट्युब च्यानलमा। अहिले चाहिँ दिउँसोको लगभग 3 बजेर पनि बढी गइसक्यो होला, ल मेरो घडी हेरेको छुइनँ होइन, 3 बजिसक्यो होइन। हे टेरीको केटाले त बाइक तयार के छ र बठाएर गयो। त्यही हो त्यसो पनि। अनि आजको भिडियो चाहिँ के हो भन्ने कुरो तपाईँले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होइन। अस्ति नै अब समिता र कपिला चाहिँ अस्ति नै गएको छ नि त, उता भोजपुर गएको छ, उता कता कता गएको छ। योभन्दा अगाडि भिडियोमा मैले तपाईँले भनिसकेको छु होइन, किन गएको कसरी गएको भन्ने कुराहरू त्यो। सो अनि म पनि अब जानुपर्ने थियो बिहानै, अनि आज चाहिँ यो अलिकति काम थियो, त्यसले गर्दाखेरि आज जानु पाइनँ बिहान। म अब अहिले जान आँटेको दिउँसोको 3 बजिसकेको छ लगभग। अब पानीले कति गोज्छ होइन, चिप्लो कतिको छ मासतिर, चिप्लो छ है भन्दै थियो समिताले अस्ति जहाँ हिँड्दै चाहिँ उनीहरू त हिँड्दै गएको हो नि त, अनि चिप्लो छ है भनेर भन्दैछ। सो भोजपुर गएर अब त्यो भोलि पूजाआजा खै के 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 छ अरे, अनि त्यहाँ जान्छु। अनि फेरि पछि फेरि म आउँछु, उनीहरू हिँड्दै आउँछ, म अरू सामान त्यो माटोहरू यहाँ समिताले अब किचन लिपिरहेको हुन्छ नि त, किचनमा रातो माटो चाहिन्छ उसलाई खालि। अब त्यो रातो माटो चाहिँ उनीहरूले भोजपुर गएर पनि अझै धेरै तल टाढो पिप्ले भन्ने ठाउँबाट ल्याउनुपर्छ, त्यस्तो खालको माटो यता छैन। अनि त्यो फेरि चुन चाहिँ माटो जस्तो हुँदैन रहेछ, चुन चाहिँ अब लुगामा लाग्ने उडिजाने भन्ने हुन्छ नि त, त्यो माटो चाहिँ त्यस्तो हुँदैन। अनि त्यही भएर त्यो माटो पनि म चाहिँ माटो लिएर आउँछु बाइकबाट, किचनको लागि टिप्नको लागि रातो माटो अनि अरू सामानहरू लिएर आउँछु। आज गएर हामी अब भोलि पर्सितिर आउँछौँ कि कहिले निकर्सीतिर आउँछौँ, हेर्दै गर्नु होला। म चाहिँ अब रेडी हुँदैछु है। त्यस्तो कुरो चाहिँ। अनि म यहाँ बाइक चाहिँ मेरो स्टार्ट भएको छ हुन्छ कि हुँदैन भन्ने कुरो छ यहाँ, तनाव भइराखेको छ यहाँ। ब्याट्री डाउन भइसक्यो, ब्याट्री डाउन हुँदो रहेछ र क्या। यहाँनिर बाइक निकाल्न आँटेको म, एकछिन अब हेर्दै गर्नु, म रेडी भएर सुई। ल यहाँ चाहिँ दर्शकहरू बाइक चाहिँ स्टार्ट भयो है, धन्न स्टार्ट चाहिँ भयो। म त ब्याट्री डाउन भयो कि भनेर तनाव भइरहेको। अब म रेडी हुँदैछु जानुपर्ने। कति बज्यो भन्दाखेरि कहाँ 3 बज्नु दर्शकबिन, 4 पो बज्नु आँटिसकेछ, 4 पो बजिसकेछ यार। हेत्तेरीको दिमाग खराब भइगयो नि। नामनाङ यो चाहिँ खेलिरहेको रहेछ। खै दादा, दादा खै दादा, दादा खै नाम नाङ यता हेर त, खै दादा, दादा खै सायाङ खै यी यता कता उतापट्टि तैँले बिगार गरिस्, सबै सामान झारेछस् पक तँलाई। यिनीहरू चाहिँ खेलिरहेको छ यहाँ मस्तले। यो चाहिँ भर्खर उठेको सुतेर। दिमा चाहिँ ठुलो दिमा चाहिँ यहाँ सामल छिन्काउँदै हुनुहुन्थ्यो मकैको। कतिजना भएर च्याक्लाको मकै। ल 4:30 भइसकेको छ, म चाहिँ रेडी भइसकेँ। हँ के ल्याउनु? कहाँ केबाट ल्याउनु? केबाट? ए यो झोलाबाट मिठाई ल्याइदिनु। ए ल यता हेर त उँभो।
यहाँबाट ल्याइदिनु मिठी। ल म मिठी ल्याइदिन्छु ल, यहाँबाट मिठी ल्याइदिनु है यो झोलाबाट अरे। ल म गएको है। म अब खोइ बान्ले कुट्छ है कता, रात पनि परिसक्यो। पुग्छु पुग्नु त, रात चाहिँ पर्छ कि। यता के गर्दैछ नाम्नो र मम्मी चाहिँ के गर्दैछस्? हाँ बाई बाई बस है, एक दुई दिनमा आउँछु होला। Bye bye. खोइ बाई बाई गर राम्रोसँग, यता हेर्न, यता हेर त, हेर म तेरो मलाई मिठी ल्याइदिन्न नि फेरि। यता हेर्न, बाई बाई गर। ल फ्ल्याङ किस गर, किस गर। छो चुप्पा फ्ल्याङ्के। ल भाउजू पनि लिएर आउँछु ल म। ल मिठी पनि ल्याउँछु, भाउजू पनि ल्याउँछु है। अँ ल ल ल भाउजू पनि ल्याउँछु, मिठी पनि ल्याउँछु ल। ल ल ल ल सबै ल्याउनु ल। अरे भाउजू पनि ल्याउनु रे, मिठाई पनि ल्याउनु रे, सबै ल्याउनु रे। ऐ हेट रात परिसक्यो यार, म पुग्छु क्या त आज यार। आज त नजाउँ कि भन्ने पनि होइन फेरि, अब आउँ भनिसकेपछि पर बार घरमा पनि बाटो हेर्छ फेरि मम्मी बुवाले पनि। ल मेरो चाहिँ अघि नै यहाँ क्यामेरा माउन्ट गरिसकेँ होइन। अब यहाँ हेलमेट माथि राखेको थिएँ दर्शक पनि, यसले त सिसा उघार्नै पो दिँदैन रहेछ। मैले चाहिँ होइन यहाँ माथि क्यामेराको माउन्ट हालेको, यहाँ लाउँदाखेरि त यो खोल्नै नदिने रहेछ, यहाँ नराख्नु पर्ने थिएछ, अर्को ठाउँ टाल्नु पर्ने थिएछ। दिमाग खराब भइगयो नि यहाँ त। है फेरि उकिँदैन रहेछ टालेपछि, फेरि धरो हुँदो रहेछ। हेट टेरिका लु परमेश्वर नलडौँ, चिप्लो छ हरेको कसरी पुगिन्छ। हिँड्यो दर्शकबिनहरू अब 4:30 बजी। यहाँ त यतैबाट लानुपर्ने होला। अब कतिखेर पुग्छु दर्शकबिन हेर्दै गर्नु होला है। अब आज चाहिँ मलाई रात चाहिँ परिसक्यो, छातीमा हान्छ क्या हावाले, ज्याकेट त ओर्नै पर्ने थिएछ हौ। हेलमेट माथि राखेँ। हेटेरी के गरे यस्तो यो बाटोमा, हटेरीको लौ यो है, यस्तो त भएन नि त नि यार। यो ठुट्टावालाहरूले त सब यताबाट आउँदो रहेछ पानी फेरि। यहाँनिर राम्रो थियो, यहाँनिर खत्तम बनाइदिएछ। पानी परेको त यहाँ त खत्तम हुन्छ त नि बाटो त यार। हाँगा पो छ त फेरि, हे तेरिका। तेरिका पहिलोचोटि टाउको माथि क्यामेरा राखेर म चलाउँदैछु दर्शकबिनहरू है। कस्तो देखिरहेछ कमेन्ट गर्नु होला। 5 बजिसक्यो, अब समिताले पनि भर्खर कल गरेको थियो, 5 बजिसक्यो कतिखेर आउने पुग्ने भन्दैछ। कता लाग्यो? कस्तो आज पिकअपै छैन बाइकको, के भयो? बाइकको पिकअपै छैन आज यार, अस्तिसम्म ठिकै थियो त फेरि। म चाहिँ पिपिएम गाउँमा आइपुगेँ दर्शकबिनहरू है। पिपिएम गाउँमा त्यो अलिअलि सुकेछ यतातिर चाहिँ, चिसोले हान्ने रहेछ। मलाई त ज्याकेट त ओढ्नै पर्ने भयो यार। अहिले त ठिकै भएको रहेछ यहाँ। अस्तितिर त यहाँ त तुसारोले त कसम अप्ठ्यारो थिएन त, अहिले त भत्काएछ अलिअलि उसले चाहिँ। यहाँ समिता र म एकपल्ट लडिहाल्थेँ अस्तितिर तुसारोमा चिप्लेर।
बाटैभरि दाउरा काटेर थुपारेर रहेछ यार। आम्मामा को कसको दाउरा हो यस्तो, लानु पायो नि त या मजाले बाल्नुलाई यार। टन्नै थुपारेर रहेछ यतातिर, पाउँदो रहेछ त यता नजिकमै दाउरा। अब यतातिर चाहिँ ठिक ठिकै रहेछ अहिलेसम्म चाहिँ बाटो। आम्मामा मासतिर कस्तो सेत्ता यार, घोगे फुलेर टन्नै रहेछ। ढुङ्गै ढुङ्गा। आम्मामा यो त दाउरा के साह्रो हौ, यो त लो लाइट भइसक्यो यार। अब नोइज पो आउनु हो कि क्या हो गोप्रोमा त। बाख्राहरू छ कसको हो यहाँ? अस्ति चिप्ली गएको यहाँनिर तर म ए होइन पस्न चाहिँ म रहेछ। कस्तो बाख्रा हो दाउरा त हेर त, आमामामा छोटो छोटो चिरेको एक टुक्राको रहेछ। हो चिमाल त कसम खतरा फुलेछ हौ, चिमाल फुल्दै रहेछ दर्शक, चिमालहरू खतरा फुल्दै रहेछ तलतिर हेर्नुहोस् है। म डिलो निकाल्छु तलतिर त चिमालहरू त कसम रातै हुँदो रहेछ फोपीहरू। म त यहाँ त क्यामेराले पो खिच्नु मन लाग्यो। ए क्यामेरा बाहिर छ, पछाडि छ मोबाइल फेरि। छ्या, दामी आउँदैछ हौ। म चाहिँ धोत्रे आइपुगिसकेँ दर्शकबिनहरू है। लगभग कति आधी घन्टामा झन्डै आइपुग्थेछु हिउँदोको टाइममै, तर सिङ्गल भएर अलिक तलतिर अल्मलिएँ। यो गोप्रो चेन्ज गर्दा, टाउकोबाट यता चेन्ज गर्दा है, अडियो चेन्ज गर्दा, के गर्दा चेक गर्दा हो होइन। यहाँ त धारा बनाउँदो रहेछ नि मुस्लिम ट्रेनले। ल यहाँबाट म अब भोजपुरतर्फ लागेँ। भोजपुरतर्फ त हुस्सु पो लागिरहेको रहेछ दर्शकबिनहरू, पुरा भोजपुरपट्टि त हुस्सु पो रहेछ हौ। थेरिका आम्मामा चिसो चिसो चिसो, कतिखेर पुगिन्छ। म चाहिँ अहिले यो के भन्छ यो बाक्सोरी मासतिर यो जस आइपुगेको छु। यहाँनिर चाहिँ यताबाट रोड छ नि त, यता रोड छ। म आज यताबाट झर्छु है, यताबाट सर्टकट बाटो छ। अरू बेला समिता र म हुन्थ्यौँ र झर्दिनँ थिएँ, आज चाहिँ यताबाट जानु पऱ्यो। सबै प्रायः यताबाट जाँदो रहेछ क्या हो। ए ए ए बाटो कस्तो छ हौ? ए अबदेखि यताबाट आउनु पऱ्यो समितालाई लिएर यहाँ। दामी छ नि त बाटो, अरू अलिक डबल हुन्छ, समिता मान्दैन क्या नि, त्यही भएर अझै नभनिकन ल्याउनु पऱ्यो। सर कता लान्छ भन्नु न। म चाहिँ दर्शकहरू यो रिमझिमको होइन बिचतिर आइपुगेको छु। यहाँ आउँदा आउँदा यहाँ अगाडि चाहिँ हेर्नु सक्नुहुन्छ है, माकुरी हिलो रहेछ, कताबाट जानु जानु भयो कि अब। अहिलेसम्म फुकु फुकु बाटो आउँदै गऱ्यो, एक्कासी यहाँ भिलो भेट्दा त तनाव भइगयो नि मलाई त यार। कताबाट जाउँ जाउँ भइरहेछ म, ऊ त्यताबाट उँधो उँधोबाट जाउँ कि क्या, हिलोबाटै जानु पर्ला जस्तो। अब के गर्नु त, अब चिप्लिहाल्छ डाँडाबाट गयो भने त होइन। जय देश जय देश, लो है हाम्रो देशको बाटो, जय देश। म चाहिँ हाम्रो साइलीहरूको घरदेखि अलिक माथितिर हो, साइली सालीको घर पर्छ अलिक तलतिर होइन। अहिले चाहिँ म यो ठ्याक्कै तिन बाटोमा छु होइन, रिमझिममा ठ्याक्कै। यहाँ चाहिँ एउटा बोर्ड राखेको रहेछ कि, त्यही भएर रोकेर मैले भिडियो बनाएको होइन। यहाँ चाहिँ लोकेसन देखाएको रहेछ, यहाँ के के खानेपानी छ, राइटोलले बनाएको रहेछ, सौजन्य लेखिरहेको छ होइन। यहाँ चाहिँ ठ्याक्क तपाईँले चाहिँ म्याप देख्न सक्नुहुन्छ यहाँनिर है। यी धोत्रे हुँदै खोटाङ भनेको उयो म अहिले आएको बाटो यताबाट हो होइन। अनि सेती बगर यता, तिम्मा बाकोर, तिम्मा यता भइहाल्यो होइन। यता दाहिनेपट्टि चाहिँ तिम्मा भइहाल्यो ठ्याक्क लाएर है। इसी ठ्याक्कै छ। म यताबाट आएको हो, म यहाँबाट टर्निङ you turning गरेर यता हिँडेको, अनि यता चाहिँ भोजपुर जान्छ है सेती बगर। त्यही हो, यहाँनिर भिडियो बिचरा भिडियो बनाएको क्या एकछिन भए पनि। हे मलाई भोक लागिसक्यो, खाजा नखाएको यार। त्यतिखेर बिहान पनि खाना थोरै मात्रै रुच्यो, धेरै रुचेन। अब अलिक परतिर पुगेपछि समितालाई कल गर्नु पर्ला, छिटो तल झर है, यसको ओह्राउन लिएर आउनु। म चाहिँ अहिले अब तिम्मा स्कुलनिर आइपुग्न आँटिसकेँ।
तिम्रो स्कुल पुगेपछि म समितालाई कल गर्छु होइन। दर्शकबिनहरू स्कुल यही हो स्कुल है, यहाँ देखिरहनु भएको तपाईँले। यो चाहिँ समिता पढेको स्कुल पनि हो। यो चाहिँ पटक पटक बार बार किन भन्छ भन्नुहुन्छ होला, यो चाहिँ नयाँ भ्युवर्स पनि हुनुहुन्छ नि त कुनै कुनै, उहाँलाई पनि जानकारी गराइदिइहालेँ। र म यहाँ चाहिँ किन रोकेको भन्दाखेरि चाहिँ यहाँ समितालाई कल गर्नु पऱ्यो भनेर हो। फोन पछाडि छ झोलामा, किनभने तल ऊ झार्दै गर है भन्नु पऱ्यो कि के अरे बाइकको छ। ओ म यहाँ तिम्रो स्कुलमा आइपुगेँ कि त्यो बाइकको कभरहरू झारेर तल झर है।
किन?
अनि बाइक छोप्नु परेन त?
ए म कल गर्नु पर्यो भनेको ब्यालेन्स नभएर।
अनि ब्यालेन्स 200 रुपियाँ सकाइहाल्यौ?
होइन, डाटा तानेको।
ए झर, अनि त्यहाँ तल झरेपछि म आएको तिम्रो मोबाइलबाट कि भिडियो खिच है, त्यो हाल्नुपर्ने छ ब्लगमा। 200 रुपियाँ ब्यालेन्स हिजो कि ए कहिले ट्रान्सफर गर्दै थिएँ समितालाई, डेटा तान्दा सकिगएछ अनि कलै नगरेको, किन गरेन आज भनेको त सकिगएछ उसको ब्यालेन्स चाहिँ। अनि उसले पनि हाल्नु त हाल्नु मिल्छ ट्रान्सफर, उसको त्यो पिनहरू ट्रान्जेक्सन पिनहरू बिर्सिहाल्छ कि त्यो उसले बुकमा हेर्नुपर्छ, बुक घरमा छ पर। ल अब चाहिँ म जङ्गल छिरेँ फेरि। यो मेरो बाइक किन खलङ खलङ हल्लिन्छ हल्लिन्छ अगाडि यहाँ, के हल्लिन्छ हल्लिन्छ हो, पत्तै लाउनु सकेन हो पर मिस्त्रीले पनि यार, कसकास त गरी हिँडेको खोइ के हल्लिन्छ हल्लिन्छ यार। रात पऱ्यो दर्शकहरू, म अफ गरिदिन्छु होला अब, किनभने नि राम्रो देख्दैन क्या फेरि यसको, यो मोबाइलको जस्तो होइन नि त यिनीहरूको। खोइ के हो के हो, सेन्सर त ठुलो 1 इन्चको हो, मोबाइलको भन्दा पनि ठुलो सेन्सर हुन्छ यिनीहरूको, र पनि यो मोबाइल जस्तो देखाउँदैन यसले, त्यो कारण किन हो किन हो, लेन्स पनि ठुलै हुन्छ यार यिनीहरूको त।
के रहेछ प्याक प्याक गरेर आउँदैछ अँध्यारोमा। के रहेछ कि को हो? लो के रहेछ न रहेछ त? पाले कहाँ गोदो?
खै अलि परतिर यो रनिङ छैन त्यहाँबाट एक्लै आएको?
अनि एक्लै त नि, बहिनी आएको त फर्किएको फेरि माथि।
कपिरा
खै अनि गोब्रो चाहिँ
गोप्रो यहाँ छ।
त्यो हिलो हिलो होला है।
लिएर खोज्ने
अँ ले हौ छिटो न, यहाँ गङ्ग्रिसके। जाडो आफूलाई चाहिँ मर्नु नमान भइसक्यो। छु हात गङ्गेर यहाँ अघि अघिदेखिको छु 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 जाडो भएर
गाह्रो भयो, के भएर गाह्रो भएको त?
हात गङ्गिसक्यो। ए चट्याङ आउँदैछ, अफ गरौँ।
हुँदैन हौ।
झिलिपै आउँदैछ। अस्ति पनि चट्याङले हानेको अरे नि त यहाँ माथि, माथि बन्दुपिर काकाहरूलाई, ए सत्तुपिरको बन्दुपिर काकालाई।
कहाँ
काकी त ढलेको अरे, बाख्रा कतेर मऱ्यो अरे, घरमै हानेको अरे।
घरमै हानेको रे?
अँ।
हेलो सन्जिना, गुड मर्निङ यहाँहरूलाई फेरि पनि। यो चाहिँ भोलिपल्ट बिहान हो। हिजो बेलुका आएर चाहिँ म भिडियो सुट गरिनँ किनभने अँध्यारो पनि थियो अनि अलिक गफै गफमा होइन, अनि त्यस्तै भयो। अनि हाम्रो बुवा पनि बाहिर जानुभएको रहेछ, अनि एकछिन बेलुका एकछिनपछि आउनुभयो, सो गफ गर्दै बसियो। अनि अहिले बिहान फेरि भिडियो स्टार्ट गर्दैछु। समिता चाहिँ ऊ माथि जुठा मारा गर्दैछ हिजो बेलुकाको, ऊ यहाँ हो। ओ यता फर्केर को को जस्तो देखेर नि फेरि समिता हो कि होइन भन्ने हुन्छ नि त। सो अब हेर्दै गर्नु होला नि। अहिले अब चाहिँ हामी यहीँ पुगेका छौँ। अब एकछिनपछि अब खानाहरू बनाएर खान्छौँ यताउता। हाम्रो मम्मी चाहिँ रक्सी पार्दै हुनुहुँदो रहेछ तल। के को लागि बनाउनु भएको मम्मी रक्सी? ए भराइको लागि? भरे चाहिँ पूजा छ घरमा। सो अलिकति समिताको लागि नै स्पेसल्ली चाहिँ पूजाहरू, त्यो सपोज अब चिन्ता भन्दा पनि चिन्ता पनि प्लस अरू पूजाहरू हुन्छ नि, उपचार जस्तै अब हुन्छ, त्यो आफ्नो संस्कार अनुसार गरिन्छ नि त पूजापाठहरू, त्यस्तो पूजापाठहरू छ। सो त्यही भएर रक्सी पार्दै हुनुहुँदैछ। हाम्रो त कल्चरमा जेमा पनि रक्सी चाहिन्छ नि त, त्यसले गर्दाखेरि सो हेर्दै गर्नु होला है त। अहिले चाहिँ घाम लाग्यो, अघि त बिहान त हुर्सु लागिरहेको थियो, अझ घाम लागेछ फेरि। यतातिर हेर्नु सक्नुहुन्छ हरियो मकैहरू आलुहरू यत्रो यत्रो भइसक्यो यतातिर, बेसी भनेको बेसी है। सम्झिना ए छोरी यता हेर्नु त, खै मम्मी कता जानुभयो? हजुर बोल्दो रहेछ अलिअलि अहिले चाहिँ। हेर्दा यत्रो यत्रो भइसक्यो सम्झिना पनि। हाम्रो भ्युवर्सहरूले धेरै कतिजनालाई सहयोग गर्नुभएको छ नि त, उहाँलाई पनि, कान्छी साइलीलाई पनि।
यहाँ भरे चाहिन्छ।
भरै चाहिन्छ। अनि दिनभरि थुनेको थुनेकै फेरि भरै त पक्रिनु मान्दैन होला है, चाँडै चाहिने रहेछ दिउँसै फेरि। ला तर पक्रिनु अप्ठ्यारो हुन्छ होला नि त ठुलो ढोकोमा त। म चाहिँ यहाँ आएर पनि भिडियो अपलोड गर्दैछु, भरेको लागि भिडियो रेडी गर्नु पऱ्यो। यहाँ तातो पानी खाँदैछु, यहाँ साली कान साइलीले ल्याइदिएर तातो पानी खाँदैछु, भिडियो त अपलोड गर्नु पऱ्यो। अनि कपिरा चाहिँ यहीँ लाइभ बसिरहेको छ, पुरै पोपोमा लाइभ अरे उठेर।
ड्युटी फ्री गरेको नि यहाँ वाइफाई भएको बेलामा।
अनि समिता चाहिँ उता लगेर डोल लगेर गयो, फेरि के गरेर गयो, लुगा पो धोएर गइसकेछ। कति छिटो धोइसक्यो मान्छेले लुगा यार।
मेरो त अस्ति खुट्टा पानीले भिजेर दुई दिनसम्म यहाँनिर कस्तो भएको थियो यहाँ
तातो पानी खाँदैछौँ।
भाउजूको गाउँमा के।
हाम्रो साली कान्छी ट्वाँ परेर हेरिरहेको छ क्या, यता फर्केर ट्वाँ भाग्यो कान्छी, साली कान्छी त भाग्यो।
बाइक चाहिँ आउँछ, बाइक गाह्रो बाटो रहेछ, डबलहरू हुँदा गाह्रो हुने रहेछ हौ।
के हुँदैछ यता,
यहाँ छ बिस्कुट चाहिँ मलाई भन्ने माग्छ।
के हुँदैछ यता?
नदिने त नदिने हौ। अघि मलाई पिट्यो त सम्झिनाले।
पिट्दिनँ भन्नु नि, दिमा पिट्दिनँ भन्नु, दिमा पिट्दिनँ भन न।
सन्जु खै देमा, खै देमा। माया गर न त, गर्दैन त।
यो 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 आमा नि त बिस्कुट पाउँछ भने बिस्कुट अरे अब उसलाई अब सबै फेरि अङ्गालैभरि।
खाने बिस्कुट बोक्ने रे।
ए ए ए ए के गर्नु, फोर्नु, निकालेर दिनु?
खोल्नु होला हो। अँ
ए निकालेर दिनु अरे ल।
खै म खोलिदिन्छु ल।
ऊ दिमाले दिन्छ ल मलाई अरे।
ल लु खाऊ ल, चिनी ल्याउ ल सन्जी। लाउ लाउ पनि भयो भन्छ त। मलाई लाउ।
ए फेरि सबै लाने हो? ए कुन लाने, ला दुईटा बोकेर गयो। ला ला मम्मीको भाग पनि लगेर गयो। अब चाहिँ कफी लिएको रहेछ यस्तो, अब यो खानु पऱ्यो चक्क। नेस्ट कफी, नेस क्याफेको कफी, यसको नेस क्याफेकै गिलास थियो पर सुम्देमा त ट्याक्कै। कप गिलासमा हुँदो रहेछ कप, ट्याक्क गरेर खानु।
निस्केको कप म पनि खोइ तपाईँको कप।
उयो त हो नि मेरो साइलीले लिएर आएको।
ए चिन्नुहुन्छ अरे त यहाँ त।
हुन्छ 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 त्यति होइन, चिनी त हुँदैन यसमा, अर्किन्छ क्या त्यहाँ नत्र अन्त चुटे पठाउनुपर्छ क्या। हो त्यसरी अनि त माया गर्दैछ है। खै सम्झिनु अँधेरो भयो, त्यो सबै हाल्नुपर्छ एक कपमा, पुग्दैन नि नत्र।
अँ त के त
खै त सम्झिन हो उसो पर्दैन, अब त्यति नै हाल्नु पर्दैन चिया पत्ती।
चिया पर्दैन हाल्नुपर्छ को के हो के हो तपाईँले थाहा भएको त
अलिक पहिला घोल हो पहिला घोल न, अनि मात्रै फेरि भरे
आउनै पर्दैन यस्तो त दुधको रहेछ।
दुध त होइन। फेरि भन्नु त, अँ देवा भन्नु हजुर,
प्रेस चाहिँ गर्दो रहेछ।
मुख आउँदैछ नि त। हाल एक कप हाल न। हो ल भयो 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 ल।
हजुर आउनु है खै ल्याउन तिमी पनि खाना नै सन्जी।
हो लु यस दामी भयो ल दामी। अब खाने हो।
खै को चाहिँ नै बिस्कुट के रहेछ बिस्कुट हौ?
अघि बिहानै खिच्नु भयो त्यो फोटोसँग घामसँग बिस्कुट त खाने म। भित्र चाहिँ अँध्यारो छ कि, अँध्यारो हुन्छ त्यही भएर बाहिर निस्केको म चाहिँ खानु त्यो। मेरो कपाल कोर्नु पर्ने छ, गन्जाङ गुजुङ भएको छ हिजो हेलमेटले। दामी भयो दामी।
आमा आमालाई बोलाउनु त के रहेछ?
मम्मी कता हुनुहुन्छ? यता हुनु न हौ, नभए त सुन्नु
के आमा मनपर्छ पर्दैन
ऊ मम्मी आउनुहुन्छ अरे चिया खानु, कफी खानु अरे कफी।
सबैले खानु
त्यो प्लास्टिकमा राखेर पछि डुबाउनु पनि यो त पानी पस्छ नि त सबै।
बिग्रेछ
होइन नि, प्लास्टिकमा राखेर बरु पानीमा चाहिँ प्लास्टिक राख्नुपर्छ के।
छ त हौ
अट्छ कि मम्मी त्यहाँ? ला माछा त बिजोग बनाइहालेछ नि।
ल
यो त कुन माछा हो यो? अलिक सानो खालको रहेछ नि।
कत्ले माछा हौ, सानो खालको ठुल्ठुलो थिएन।
अलिक सानो रहेछ तर मसिनो खालको।
होइन, प्लास्टिकमा राखेर यसरी चाहिँ राख्नुपर्छ कि। यसको रस सबै अब गयो उमा होला। ल, हामी चाहिँ यो माछा खाने हो अब बनाएर, बुवा र मम्मीले बनाउनुहुन्छ। अनि च्याट्ट पारामा है। सन्जिना, के हो त्यो? हाँ?
फिस फिस भन।
फिस अरे।
यो नानी चाहिँ अहिलेदेखि नै पढायो भने बुद्धि चाहिँ रहेछ है। किन सर? कम्ता छिटो टिप्दैन त बुद्धि त।
हो र।
यति के भन्नु हुँदैन, उसले हत्ता टिपिहाल्छ। हो, त्यस्तो रहेछ।
माछा भन्नु, माछा। माछा।
फिस भन्नु, फिस। फिस भन। फिस।
पुस।
यो नानी के हो?
यस्तो फुल दामी फुलिरहेछ। आछ म त क्या भन्दैछ त रबिना त।
फुल दामी फुलेछ।
यो अस्ति लिएको होइन त यो?
हेर्नु कस्तो राम्रो।
खोइ साँच्ची हाम्रो चाहिँ खोइ फुल जान्छ कहाँ छ?
यो चुटाइदिएर।
ला।
हेर्नु यो जे प्लान्ट कस्तो राम्रो छ।
हाम्रो चाहिँ खोइ हामीले लाने चाहिँ।
कहाँबाट?
अनि अस्ति कान्छीले लिएको कहाँ छ त्यो चाहिँ? हाम्रो काठमाडौँबाट लिएको प्लान्ट छ नि दर्शकबिनहरू, काठमाडौँबाट लिएको प्लान्ट। धेरै घाममा राख्नु हुँदैन नि त यो त।
अनि यहाँ रबिनाले दिइपठाएको, अनि यो बोजूले दिइपठाएको यस्तो।
यो चाहिँ बोजूले दिइपठाएको? ए, रातो फुल्ने रहेछ नि। ला, सुकिसकेछ त नि। अब यसले गमला छ कि छैन हो?
गमला?
यो यसरी फुत्तै माटोसँगै राख्नुपर्छ है गमलामा फेरि।
थाहा छ मलाई।
यो पनि काठमाडौँबाट आइपुगेको हो। पहिला रोस्ट बनाउने होला।
रोस्ट बनाउँछ कि यसलाई त?
रोस्ट बनाएपछि ठिक हुन्छ नि त।
रोस्ट बनायो, त्यहाँदेखि कहाँ एकैचोटि
झ्याउ हुन्छ कि माछा पकाएर खानु।
हजुर।
मासु मध्येमा लसपना लान्ठा चाहिँ मलाई माछै लाग्छ। मिठो चाहिँ मिठो हुने।
हजुर। एकछिन, एकछिन नुन पनि लाउनुपर्छ कि यसलाई, एकैचोटि नुन लायो। चट्ट त्यहाँदेखि।
रोस्ट बनाएँ। ठ्याक्कै टमाटर प्याजहरू पनि लिएको रहेछन् करी बनाउनुलाई। दामी गरी। मम्मी चाहिँ भरे पूजालाई रक्सी बनाउँदै हुनुहुन्छ। आज त टन्नै पो काम छ त।
यहाँ ज्वाइँले हजुर नानी।
पिसेको हो यो? अलिकति लाउनुपर्छ होला।
पुरा हेर्नु न मासु त।
ल, पुग्छ यति।
कस्तो बिक्री गरे यार।
कुहिएको होइन, त्यो पानीले खान्छ नि त।
गला गुलु बनाइदियो यार।
मम्मीले चाहिँ ऊ तल गर्दै हुनुहुन्छ, धुँदै हुनुहुन्छ, चलाउने। फ्रेम इन the frame भन्छ यसलाई। बिस्तारै भात पोल्छ म अब। यतापट्टि राख्नुभयो अब कुन्यौले। टालिन्छ र फेरि यहाँको घरकामा नचलाउनु भयो भने पलात पुलुत हुन्छ। हाल्नु, हाल्नु, हाल्नु मजाले यतातिर खाली ठाउँतिर। ला। टट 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 दामी भयो। यहाँ माथि पनि सिकुटी छ, यहाँ तल पनि मासु पाक्दैछ। ए, मम्मीले पनि मासु भएको मासै मासु हुन्छ भन्दै हुनुहुन्छ। च्याक्क लाएर। यस्तो आइटमहरू भयो भने चाहिँ हाम्रो कुकम्यान चाहिँ बुवा हुनुहुन्छ नि त, बुवाले मिठो बनाउनुहुन्छ नि। घाम पनि डुबेको छ। ल, भित्र चाहिँ बुवाले रोस्ट गर्दै हुनुहुन्छ। यहाँ समिताले चाहिँ धनियाँ टिप्ने अरे नि, त्यही भएर आएको। अनि यहाँ चाहिँ हाम्रो यहाँ मम्मीले चाहिँ सुँगुर चारो काट्दै यहाँ रक्सी बनाउँदै हुनुहुँदो रहेछ।
मैले पो काटेको त आधी भर्खर, यो टिकटक बनाउनु लाग्यो, एकछिन नाटक गरेको थिएँ।
टिकटक बनाएको? रक्सी पारेको टिकटक बनाएको कि?
टिकटक बनाउनु भनेर।
हिलो रहेछ यता यार।
बाँच्नु चाहिँ चप्पल लाउनु नि, किन जुत्ता लगाएको?
चप्पल हुनु पर्यो नि। भएको भए त लगाइहाल्थेँ नि।
तपाईँको चप्पल छ त नि?
छैन। कुखुरा पसेछ र के?
बा, सबै मेरो पस्यो नि हाल्छ नि कुखुरा फेरि।
हँ?
धपाउनु पर्ने।
ए साँच्ची, त्यो भाइलाई फोन गर्नु पनि बिर्सिहालेछु।
किन?
पर पनि माछा पाक्दैछ कि सुम्देमा पनि। माछा लिन गएको थियो हिजो साथीहरू खोला।
नखिच न। ए, न।
पानी झोलाइस् क्या, ढिलाइस् क्या?
फेरि ठ्याक्कै साइली नै परेछ।
नाच्नु पर्छ नि।
ल, म गएँ माथि। रोस्ट पाकिसक्यो होला यार।
लानु बाबुलाई।
धनियाँ के दुनियाँ। धनियाँ, धनियाँ।
धनियाँ आएको छ बुवा एकछिन भरे करीलाई। यहाँ धनियाँ भरे, ए यहाँ पनि रहेछ अलिकति।
ए हुन्छ हुन्छ।
दामी भयो दामी। करी हुँदैछ। बुवाले खुट्टेले खतरा गर्नुहुन्छ नि। अब चाहिँ निकाल्ने बेला भएछ दर्शकहरू, यो चाहिँ रोस्ट भइसक्यो, यतिमा काफी भइसक्यो। यो चाहिँ एकछिन भएर फेरि हाल्नुपर्छ ग्रेभीमा। माछाको चाहिँ तरिका यस्तो हो, यस्तो गरेर चट्ट चट्ट पारामा पाक्यो, मजाले रोस्ट भयो। खतरा पाक्यो, दामी गरी पाक्यो दर्शकहरू। हात पोल्छ अरे बुवा, कुन्युले नै गर्नु, हात पोल्छ उछिटिन्छ र। रोस्ट हुन्छ। समिता चाहिँ यहाँ फुल छाँटकाट गर्दैछ, सुकेको पातहरू फाल्दैछ।
कान्छीको फुल स्याहार्दै सुको नि हौ दर्शकबिनहरू।
रबिनाले रोपिराखेको फुलहरू सबै हो कान्छीले रोपेको।
कान्छीको फुल स्याहारेको के कान्छीको फुल।
ल ट्याक्क बुवाले चाहिँ रोस्ट गरिसक्नु चाहिँ यहाँ चाहिँ टाउकै टाउको परेछ धेरै लास्टमा, पुच्छर र टाउको यता पनि पाकिसकेछ। ल रोस्ट चाहिँ सबै पाकिसक्यो फाइनल्ली, चट्ट पारेर बुवाले पकाइसक्नुभयो।
ए मैले हिजो चक्कु सिकाएको भन्थेँ त्यत्तिकै चक्कु के भाँची गएको रहेछ हौ, भाँची गरेको अस्ति
यस्तो दामी। हँ यहाँको ए माछा चाहिँ रोस्ट भइसकेको छ। हाम्रो बुवाले चाहिँ यहाँ मसला पिस्दै हुनुहुन्छ, जिरामा पानीले भिजाएर मस्त सट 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 लाएर। यहाँ चाहिँ टक्क लाएर आमाको कपाल पार्दैछ समिताले चाहिँ।
मम्मीले कपाल पारिदिनुहुन्छ भाउजूले।
यता सालो बाबु खेलेको खेलेछ। ओ सालो बाबु खान्छ, ओ सालो बाबु, सानो सालो बाबु नि,
त्यो पनि सिकाइन।
सालो बाबु आयो आयो आयो, हिँड्दैछ लुकुर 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 लुकुर, य है य है य है।
यो नानी बाजे कहाँ राखेँ मैले? त्यसो सिकाइन।
सम्झिन मामा भन्नु त ऊ त मामा, अँ ऊ पर ऊ मामा, म त मामा होइन त, ऊ सानो बाबु।
ऊ तल मामा त भाइ
मलाई पो म त दिएवा पो त दिएवा, ऊ मामा मान्छे, ऊ मामा ऊ त्यहाँ ऊ, म त देवा देवा भन्नु त
जा त्यो बाजेलाई दिइराखेर आइज लु।
बाजेलाई लु लु लिनु, ल दिनु ऊ पर बाजेलाई, भित्र छ बाजे, बाजे टमाटर भन्नु, बाजे भन्नु है।
हजुर ल ल ल
अँ स्याबास, ज्ञानी भएछ नि सम्झिन अब चाहिँ। अँ बाजेलाई ऊ अर्को आइपुग्यो फेरि। अब के धनियाँ पनि हालिदिनु भयो बुवा?
धनियाँ त हाल्दैन नि, ए भरे यो पल्टै लगाइदिनु होला।
ए लसुन चाहिँ हाल्नुभएको?
लसुन चाहिँ हालिदिएको।
अँ खतरा पिस्नुहुन्छ हाम्रो बुवाले, मैदै बनाउनुहुन्छ है मसला चाहिँ। समिताले नि यस्तै गर्छ।
हजुर।
म अचार खाउँ खाउँ खालको पो बास्ना आयो त यता। हरियो लसुन पनि यहीँ पिस्नु भयो मस्तले। हाम्रो मम्मीले चाहिँ आलु केलाउँदै हुनुहुन्छ। हाम्रो यो मम्मीहरूको घुरेनमा फलेको आलु यत्रो यत्रो फलिसकेको छ हेर्नुहोस् है। आमामामा, यो मलाई राखिदिनु भएको रे, यो अहिले म खानु रे, मम्मीले राखिदिनु भएको होइन।
यो अहिले कोटा ल्याउनु भएको कोटा ल्याउनु अहिले
यत्रो ठुलो आलु फलेर यहाँ चाहिँ अब यो केमा मिसाउने मम्मी?
माछामा
माछामा मिसाउने, करी बनाउने?
म त ऊ पो भन्दै थिएँ मासु भन्ने हेरेको त माछाबाट छिरेर छिरेर धुवाभित्र।
ए
पानी जति
अब यो करी बनाउने हो।
पानी
अनि ए हाम्रो बुवाले मसला लिति पिति बनाउनु भएछ। ल मस्तले पिस्नु, यस्तो पिस्नुपर्छ है साइली।
म चाहिँ आलु खानु पऱ्यो भन्दैछु दर्शकहरू। यहाँ मम्मीले निकालिदिनु भएको रहेछ, ठुलो कलिलो कलिलो रहेछ। ओ स्वामी, ए मान्दैन रहेछ नि। ल अब अन्डा काट्, ए अन्डा भन्दै रहेछु, आलु काट्दै हुनुहुन्छ बुवाले, म त अन्डा नै भन्दै रहेछु। काटिसक्नुभयो, टमाटर बाँकी, त्यसपछि पटाटो टेरेका। ल मसला हालिदिनु भयो। अब प्याज हाल्नु, टमाटर र प्याज।
एकैको आज अन्डा त।
मजाले खरिनुपर्छ यो, अनि दामी करी बन्छ। हाम्रो बुवाले बनाउनुहुन्छ नयाँ स्टाइलको पोट्याटो फिस करी। पहिलोचोटि खाइँदैछ दर्शक पनि पोट्याटो फिस करी चाहिँ। हामी चाहिँ टमाटर र प्याज मात्रै बनाउँछौँ नि त प्रायः, पोट्याटो चाहिँ हालेको छैनौँ नि त। बुवाले पोट्याटो हालेर बनाउँदै हुनुहुन्छ पहिलोचोटि फिस करीमा चाहिँ दामी तरिकाले। बेसार, रुख टमाटरको अचार दामी तरिकाले च्याट्ट पारामा मजाले पाकिसक्यो मसलाहरू, प्याजहरू। अब आलु लाउने, खतरा भयो। ल मजाले दामी भयो त। यसरी त भयो।
ल।
यसरी सुक्दाखेरि घटिजान्छ झन्।
हजुर।
गर्ने गरी फुल उम्लेछ त हौ। उफ, माछा हाल्ने बेला भएछ। डेन्जर हुने भयो आज, डेन्जर हुन्छ। अब के राख्नु होला र?
नराख्नु, नराख्नु पनि हालिदिउँ।
लाग्यो सबै अब भातसँग खानुपर्छ सबैले।
हजुर हजुर।
ठिक छ ल, भइगयो नि, धेरै भएको छैन झोल, ठिकै छ। दामी भयो रोस्टे दर्शक, दामी भयो, खतरा हो लु, डेन्जरस डेन्जरस।
अलिकति उ अघि बिर्सिगएछ, पुरा नुन पो लगाइदिनु रहेछ।
हजुर
अलिकति कम्ती नुन लगाएको छ, कम्ती नुन लगाइदिनु। पुरा नुन लगाइदिउ नानी, लगाइदिएँ मैले है।
लगाइदिनु भयो। हजुर
त्यस्तो चलाइदिउँ अगाडि के कस्तो छ हुन्छ त यो।
डेन्जर भइसक्यो नि भयो। अब यो त अनि यस्तो कहाँ पाउँछ हौ।
हजुर।
बाउलाई कुखुराको बेला भएको छ।
पोट्याटो फिस करी पो त आजको त, पोट्याटो फिस करी पहिलोचोटि हामी बनाउँ खास, मैले अहिलेसम्म खाएको छैन पोट्याटो फिस करी।
तपाईँहरूलाई गाउँको यस्तो खानु मन छ भने बाउ यहाँ आउनु न, बाउले बनाइदिन्छ।
यसले कहाँ राख्नु?
पोट्याटो फिस करी
ल।
आइडिया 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 कहाँ खाने हो?
पाक्यो ल दामी।
हेर्नुहोस् त दर्शकबिनहरू, कस्तो खतरा खाउँ खाउँ लाग्ने, डेन्जर भयो भने फिस करी। आमा मम्मीले लहरे आँप भर्खर फोरेको थियो हामीले, यो त दामी हुन्छ नि। ल यो चाहिँ हाम्रो त्यो
यो आमाले चाहिँ मलाई ल्याइदिएको हो भन्नु मिल्दैन।
लहरे आँप ल्याइदिनु भएछ होइन। खै एउटा फोरौँ न यहाँ, यस्तो दामी। अस्ति हामीले खान त खाएको थियौँ तर हरियो थियो र गनाएको मन पर्दैन मलाई त, मन परेन भनेको त यो त मिठो हुँदो रहेछ नि त नि। आम्मामामा हेर्नुहोस् है दर्शक, यो कस्तो दामी हेर्नुहोस्, यस्तो दामी हेर्नुहोस् है, यस्तो दामी हुँदो रहेछ।
कसले टिपेको हो? के आमाले हो।
आमामामा
भात खाने बेला अब खाली पऱ्यो फलफुल खाएर।
उको जस्तो भ्यागुताको के अरे पाएको अन्डा जस्तो पो छ त नि।
वाउ,
लोकल त्यो साँच्चीकै आँपभन्दा मिठो हुँदो रहेछ नि।
नानी त हेर्नु न, नानी बोलेको नि तारा बहिनीसँग, नानी बोलेको नि देमा नमस्ते भनेको।
दामी हो र।
देमा हजुर के गर्नु?
ए उचाल्नु, ए बोक्नु पऱ्यो अरे। चलाख्ने त गाँठे हरियो पो गनाउने रहेछ, यस्तो त गनाउँदैन रहेछ नि त नि।
कस्तो छ, मिठो छ?
गुम्साउनु चाहिँ मिल्दैन क्या यो,
खोइ बोटमा पाक्नु पर्छ। नै नानी मिठो भयो।
मान्दैन।
त्यो चाहिँ ल्याउनु त यो हो त खाउँ।
त दामी दामी
अनि यो त कस्तो देख्ने छ क्या नराम्रो। यो त पहिला हाम्रो गुरुङचलोमा दिएको, भोलि
के यो चाहिँ बाक्लो रहेछ नि अलिक राम्रो नि।
यो चाहिँ हाम्रोमा दिएको छ। के हो यो त उसले धुनु पर्ने थियो क्या खास गरी पित्तम्बरकै।
यो चाहिँ कहाँ राखिराखेको भेटिन कि त्यो
साइली माइली कता गइन्? साइली माइली बुवाले बोलाउँदै हुनुहुन्छ।
आमा
आउनु नि, आउनु, यसो गरौँ न है।
ल अब खाना खाउँ अरे सबैजना।
के म
यता आमा छोरी टिकटकमा बिजी, कपिराउ माथि आफ्नै लाइफमा बिजी। आमा छोरी माइली र आमा माथि तालामा खोइ के सामान खोजिरहनु भएको छ। ए मम्मी चाहिँ बटुको खोज्नु जानुभयो रहेछ काँसाको। ए माइली त उता पो रहेछ त, चर्पी पो गएको रहेछ। टोइलेट गएको? लु खाना खाऊ आऊ, म चाहिँ कौसीमा होला भने। अनि तल जानु पर्दैन त नि, किन त्यहाँ गएको त? ल अब हामी खाना खान्छौँ। बुवाले भित्र टड्याक टुर्क मिलाइसक्नु भएको छ, बस्ने ठाउँदेखि लिएर सबै रेडी गरिसक्नु भयो होइन। अहिले चाहिँ 11 बजिसकेको छ, अब हामी 11 बजी खाना खाँदैछौँ है। तपाईँको चाहिँ नि च्याट्ट पारामा चडाक चुरुक बनाइसक्नु भयो यहाँ बुवाले। बस्ने ठाउँहरू यतातिर हेर्नु नि, गुन्द्री सुन्द्री बिछ्याएर होइन। यहाँ मम्मीले यहाँ कचौरा तरकारी पस्काउने। अनि र अहिले अब धुवाँ सुवा पनि छैन। यो चाहिँ रबिनाले रोपेको फुल फुलेछ मजाले। यहाँ चाहिँ दामी तरिकाले कान्छीले रोपिराखेको, यस्तो दामी फुल्दो रहेछ यो खतरा है। जेरेनियम कि के अरे यसको नाम।
यो त दुलो रहेछ है।
च्याट्ट कपाल सपाल बाटेर आज। ए दुलो रहेछ बुवा, त्यो त छेरी जान्छ, त्यो ढकानी सकानी बनाउँछ हुन्छ।
अहिले त छिरा जाने है, ढक्कनी हो।
के भयो आमा छोरी चाहिँ फेरि यहाँ?
पर जानु खोज्दैछ यो।
अनि यहाँ त खाना तिमी पस्काउने हो, ममाले पस्काउने हो?
यहाँ जस्तो नानी यहाँ बसेको छ नि हामी ल।
ए हो, बाजेसित बस्ने, बाजेसित, नातिनी बाजे।
कान्छीले पानी लिएर आइसक्यो।
हामी आउँ ल।
त्यो भातहरू पस्किँदैछ काँसेको थालमा, काँसाको थालमा।
चिची चिची त नानी, चिची छ। ए हटेर रहेछ नि चिची। चिचीसँग खाएँ ल।
ज्वरो त कस्तो खालको रहेछ।
चिची खान्छ, चिची खान्छ मासुसँग चिची भएको।
उसलाई अर्कै चिची, उसलाई बफ चिची।
बोलायो। आमा त
ए ए फेरि त
ए फाले पठाए।
पिताम्बर कहाँ फालेछ हौ?
के भयो?
अलिअलि थोरै थोरै मलाई अलिअलि दिनु न।
धेरै त खान सकिँदैन, अमिलो हुन्छ कि बढी, त्यही भएर खान सकिँदैन क्या यो। माछा माछा भ्याकुता माछा
आबा त्यही पर भित्र पर त्यसो नभन्नुहोस् न, भित्र मन पर्दैन फेरि मलाई।
पाहा
चप्पलसँग पस्यो फेरि भित्र त म पनि।
सान्जी
आइ पो सकेको करी त।
यता यहाँ बस ल, यहाँ बस ल।
How fast, how
म एकछिन
नानीलाई आइज त
fast हो, how fast, how fast, how fast.
मामु
म आज भाउजूको माइतीमा खाना खाँदैछु।
नानीलाई यो पर हुन्छ भेन मान्छे
हाम्रो भ्युवर्सहरूले
यहाँ बस बस।
ए
माइन्ड नगर्नु होला, दाजु हो, तर म तिमी भन्छु पहिल्यैदेखि नै, त्यो भएर।
ल ल ल, म त यसो खान्छु न।
लु खाऊ खाऊ दुईजना।
यहाँ अर्को तिरो गरेको छु
के
लु खाएँ म चाहिँ।
अर्को थिनु बसेको
ल कपिरा त प्रार्थना लाउँदा के गर्दा,
सिसी गर्नु सिसी।
म एकछिनमा खान्छु होला।
यसो खान्छु होला।
चुल्हामा आगो पनि बलिरहेको छ पर न न न न लाएर।
ए बिस्तारै बिस्तारै बिस्तारै, त्यो त नुन पनि लाग्छ होला उनीहरूले।
अलि ढोटो अलि लगाइदिनु, अलिअलि त्यो पनि
अघि लगाइदिउँ कि?
आज बाबाले मिठो पाउनु भयो ल, बाबाले पाउनु भएको। ओहो, यो आलु।
कस्तो नुन लाग्यो कि लागेन नि? नुन पो हेर्नु है, नुन त त्यसरी अहिले।
लागो।
Potato fish curry.
लाग्यो।
Yes, potato and fish curry.
यहाँ दुईजना मिक्स, दुईवटा मिक्स गरेको करी के आज।
पोटेटो पनि मिक्स हुँदो रहेछ। I never knew before.
First time.
Yeah, this is first time.
First time, म पनि त्यस्तै हो।
First time new.
तर दामी छ।
बाबाको स्टाइल है यो चाहिँ। थाहा थिएन क्या आलु पनि मिसाइँदो रहेछ भने।
म पनि त त्यही हो, त्यही भनिरह।
खायो भने माम हाम माम माम हाम है, माम चाहिँ हाम नानीले है, माम चाहिँ हाम गर्नुपर्छ।
समिताले फेरि ट्राई गरिसक्यो।
दामी छ।
माम हाम, माम हाम गरौँ ल।
यस्तो दामी रहेछ।
माम हाम गरौँ ल।
एकदम रसिलो। कहाँबाट सिक्नु भएछ बाबाले त्यस्तो पकाउनु?
झोल लगाइदिनु माथि माथि पनि ढोसा लगाइदिनु, माथि।
इन्डिया।
ए।
इन्डियामा कुक गरेको नि त पहिला रहेछ जमानामा।
मिठो छ माछा।
लगाइदिनु नि।
Very tasty and very delicious.
Delicious.
त्यो लगाइदिनु नि उसलाई।
के थपिदिन्छु खदिन्छ यहाँ।
We have some viewers who don't understand Nepali, so that's for them I'm speaking English for them.
किन हालेको? no, किन हालेको? पुग्दैन।
पाहुना छ, पुग्छ यत्रो छ।
धन्यवाद बरु, thank you, thank you, thank you.
राख्नु है तपाईँहरू पनि।
लगाइदिनु।
मिठो चिज अलि लामो छ फेरि सकेको होला नि तपाईँहरूलाई भन फेरि।
ए, त्यो काँडा काँडा छ नि, काँडा काँठे।
दिएको थप्नु।
फेरि माछी काँडाले हुन्छ त, माछी काँडाले है नानी।
यहाँ खानाले पो खेल्छु है चाहिँ।
अब म खान्छु यहाँ दुईजनाले, तपाईँले खानु न अलिअलि त राखेर खान्छु म।
काँडाले माछी काँडाले।
ए, पुच्छर र टाउकै परेछ, लु खाउ त एउटा टाउको।
Sarojini may I get chilli please?
खोर्सानी त्यो अचार पिरो भएन?
ए, मैले टचै पो गरेको रहेछ अचार त।
अचार यहाँ छ हौ, देखेन उसले। अलिक चिम्सो आँखा छ कि देख्दैन।
त्यस्तो चाहिँ भन्नु मिल्दैन है। त्यो I have a small eyes, I can see. Please.
त्यो यच्चेभित्र त्यो खोर्सानी देखेन चाहिँ।
Because I was so excited to
यहाँ बसेर खा न त। राई त हो नि त भन्नु न सोल्टिनी, राई हो अनि आँखा त चिम्सो भइहाल्छ नि।
No, I did not see because I was so excited to eat fish curry
यहाँ बसेर
अँ, त्यही भएर।
prepared by our father, I mean my sister's father,
बाबाको बसेर खानुहुन्छ होला।
म खाने त्यो माइलीलाई त्यो
sister-in-law's father.
यहाँ खाँदै गर न त।
म चिची चबाउँदैछ। हो टेरिका, आम्मामामा हो चिची हो।
चिच्ची नानी।
अरे ल, यो चाहिँ हाम्रो साइलीको
यहाँ बाबा।
आज बाबाले कुकिङको स्किल्स देखाउनु भएछ नि त, आफ्नो ट्यालेन्ट।
यो चाहिँ कला देखाउनु, कला, हाम्रो बाउको कला।
त्यही भएर बाउलाई बनाउनु लाग्छ यहाँ।
आफै तान्छु म चाहिँ।
ल, हाम्रो साइलीले पनि अब स्टार्ट गरिने त फिस करी टेस्ट गर्नु त साइली।
स्टार्ट गर्नुभयो फिस।
मिठो भएर।
नानी त
स्पेसल भएर।
आमा त नानीको आमा त खानाको आमा गर्न है।
दामी छ है, दामी।
ए, अलिक खाने भात नानी यता नानी।
मिठो भएर।
मिठो भएछ माछा।
ए, पक्का पक्का, आम्मा। नानी त खानु मजाले बडबत्तै गरिदियो त पकाएको त नि।
ए ला, भुइँबाट झारेछ नि त कान्तिले त।
उसले त आधी त
आफै खाओस्, त्यहाँ राखिदेऊ न।
आफै खान्छ तैँले।
अहिले कहाँ कहाँ उयो रेम्काएर कहाँ ऊ छिटाएर बर्बाद गर्दैछ।
फिस करी
लाइट।
माथि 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 काँडाहरू
अस्ति त लाइटै रहेनछ। हतारमा फेरि कहिले के बेचिन्छ, अनि के पो छुट्टिन्छ हतारमा त के के हुन्छ हुन्छ, हतार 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 गर्दा गर्दा
काँडा। लुखा लुखा लु। आम्मामामामा, न यो त मजाले खायो त हौ।
लाइट चाहिँ ल्याइन रहेछ।
चिची खानु खोज्दैछ भन।
मलाई यत्तिको ठिक्क धेर टमाटर लगाएको मनपर्छ, ठिक्क भएछ टमाटर मलाई।
पकायो त।
यो
एकदम मिठो पकाउनु भएको छ बाबाले।
मलाई हिर्काउँछु म त हात हातमा फेरि। यहाँ बस, यहाँ बसेर र अलग्गै।
ए,
ए बस्दो रहेछ बिचरा।
माथि माथि उप्ना उप्ना है।
ए
टेर्छ।
चिन्छ चिन्छ पो त यता नि। खानुपर्छ ल, हाममा गर्नुपर्छ।
मिलिहाल्छ नि, जोरुम जोरुम झन् दामी हुन्छ पुच्छार।
म पकेर खान्छु र उडिन्छु।
मामी के खाने?
सबै लट्टाङ।
माग्दै है, म त अल्मली जान्छु।
नानी पानी पानी।
लाटाङ
छि भयो, छि भयो,
बोजूले भन्दैछ।
भाउजू,
मेरो त छि भयो नि यहाँको।
हिजो हामीले खाएको चाहिँ।
अर्को।
बफाउनु पर्ने।
यसले बसेर खाने, यहाँ बसेर खान, कहाँ गएको यहाँ?
एकछिनमा उठिहाल है, त्यहाँ म आउनु बस्नुपर्छ यहाँ।
कता जाने, कहाँ जाने? त्यो खै उयो आमाको
कसरी हिँडेको टक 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 लाएर। ल यो चाहिँ मेरो माम हो, म पनि खाने दर्शकबिनहरू।
त्यो आमालाई पठाइदिनु, त्यहाँ के छ हुर्को लाग्छ।
टाउको काटियो रहेछ नि,
टक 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 हुन्छ फेरि।
अलिक माथि तान्नु पऱ्यो होला है त्यसो भए। टाउको काटियो रहेछ।
भयो मै झर्छ।
यो कुखुरा चाहिँ पर फाल्दैन, हुर्र
भात छैन पछाडि
माम खाएर बसेको नानी।
हो त्यहाँ हेर्नु ल है।
दिउ खानुहुन्छ होला चाहिँ
होइन
कोही बुझ्न।
खानु हुँदैन।
हजुर
भात मैले।
माम अलिकति नानी पल्लो नानी को
पुगेको मम्मी मलाई
हजुर
के भयो? के गर्ने यो?
के भयो?
आयो होला,
के भयो? त्यतिखेर त के भयो?
आयो होला।
ए आपा क्या
आपा? हँ
के भयो?
गर्छ
के भयो?
सन्जिना
निम्तोमा
म जान्छु नि एकछिन। के भयो?
मङ्सिरे ए
हजुर जान
बिस्नाको थियो
हालिदिन्छु गम्मै।
करी
ए नानी
पुग्छ मम्मी खान त मलाई।
यत्रो छ
एकछिन खायो भने मात्रै छ। यत्रो तरकारी छ, यो तरकारी खाँदा
चाने खाना चाहिँ हो नि,
यहाँ खाने
तपाईँ खानु यहाँ छ, यो तरकारी खाँदा यो खाँदा म त फुल हुन्छु नि।
खानु यत्रो यहाँ
बेसमा चाने
खानु
बुकटुक भने भाँडा भाँडा चाने चामाली त
त्यो खायो भने पच्छ, भुँडी दुख्नु निको हुन्छ एकदम।
बर्थडे भरे चामा आमा आमा बर्थडे भरे चामा र बोप्टामा
कुनले कुनले मलाई पनि के भइरहेको छ क्या, हिजोको मोमोले हो कि क्या हो?
चिसो बासी मोमो हो कि के हो तपाईँ?
तिमीले कहाँ खायौ?
त सधैँकोमा खाएको दाउ
कहाँनिर? ए दाउमा पो खाएको, भसुमा खाएनौ?
भ्याउनु पऱ्यो भुसमा खानु त। खाना खानु बित्तिकै खाना खाएपछि यसरी म सन्स्क्रिन डाउरे चाहिँ आइताहाल्यो नि त बोलाउनु।
ए अनि त्यहाँ त ताजै दिन्छ त अरू बेला त हामीलाई त।
त्यो भएर के बासी थियो कि के, पेट त दुख्थ्यो नि त मलाई मोमोले।
अनि अरू बेला त ताजै दिन्थ्यो त त्यहाँ।
भोलि मात्रै दुखेछ, हामी तिनजना दुखेछ मम्मीलाई।
त्यो भन्ने बेलामा ताजा चाहिँ दिनु भन्ने बेलामा त अरू बेला पनि मिठो हुन्छ र हामी त्यहाँ खान्छौँ प्रायः।
पर बाहिर खानु बानी
तातो तातो त्यहाँ पकाएर दिन्छ अरू बेला त। हामी त चाहिँ दुखेन।
दुखेन।
माछा हेर्नुहोस् है माछा।
कोजु
अँ अर्कोमा उतापट्टि।
अनि कहाँ हुन्छ त? कोजोमा खाने हामीले तपाईँलाई कोजोमा खानुपर्छ नि त नि।
अनि हामी अस्ति त्यो यतै खाएको त अर्कोमै।
होइन नि, कोजोमै खाएको, कोजोमा खाएको हामीले।
अब पुग्यो भने गर्नुपर्छ अर्को पालि। तपाईँको मोमोले पेट दुख्यो भनेर कम्ती हो।
कम्प्लेन।
त्यो पल्लोमा त बिक्री हुँदैन रहेछ नि, बासी हुन्छ क्या त्यो। खोइ के त्यो हिलोबाट के रोग आएको थियो क्या, जस्तै त्यो कुखुरामा बर्ड फ्लू भने जस्तै त्यो माछामा पनि रोग निक्लेको थियो अरे क्या।
हजुर हजुर,
जाने बित्तिकै हामी पूजा गरिहाल्नु अन्त
के को
पूर्वे यताको मङ्सिरे जस्तै चालकको पूजा।
यो पनि माथि त
त्यसो भने त।
ल हामी चाहिँ खाना खाएर पनि सबिता जुठो मारेर धुन थालिसक्यौँ होइन। म चाहिँ अब यता मेरो काम गर्दै थिएँ। मेरो चाहिँ घुँडा ठोकेर झन्डै म यहाँ तल्लोमा ए खल्टाङ खल्टाङ भइगयो नि, क्वाक्क डोमै बस्ने गरी लुगामा। खै पानी कहाँ माथि पो लगेछ त पाइप त। अनि खोलामा पानी छैन भन्दैछ त पुछाइले त।
ए त्यसो हो कि छैन र।
कहाँबाट फर्कायो क्या हो पानी?
उँधो झन्।
यहीँबाट थापेर लानुपर्छ अब डोलबाट। आया ल दर्शकबिनहरू, म चाहिँ यहाँ अहिले काम गर्नु पऱ्यो भनेर आएको थिएँ। बत्ती पनि गयो है, नेट छैन। अब यहाँ एडिट गर्दै थिएँ अनि भिडियोहरू अपलोड गर्दै थिएँ। अपलोडै भइसकेछ भन्नु चाहिँ। अब थम्बनेलहरू हाल्नु त पऱ्यो नि त होइन, त्यसको लागि नेटै चाहिन्छ। अब नेट कतिखेर आउँछ थाहा छैन, बत्ती कतिखेर आउँछ होइन।
यति भित्र अलि चेप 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 भित्र।
भन्दै अब यो भिडियो चाहिँ यहीँ इन्ड गर्न गइरहेको छु। अब हिजोबाटको भिडियो हो, अहिलेसम्म जोइन गरेको लामो भइसक्यो होला। मलाई भिडियो चाहिँ लामो भइसक्यो। जस भिडियो कस्तो लाग्यो, आशा छ राम्रै लाग्यो होला तपाईँहरूलाई है। ससुराली आएको भिडियो, माछा र भात पनि खाइयो, हाम्रो बुवाले राम्रो मिठो पकाउनु भयो। भन्दै अब चाहिँ हामी एकैचोटि सुम्दे पुग्छौँ कि सुम्दे गएको भिडियो बनाउँछु कि के हुन्छ होइन। अब हामी आज भोलि बस्छौँ अनि पर्सि चाहिँ हिँड्छौँ। आज पूजा छ, भोलि बस्छौँ अनि पर्सि फर्किन्छौँ गाउँ चाहिँ, सुम्दे खोटाङ चाहिँ भोजपुरबाट। भन्दै त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी you सबैजनालाई। स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु होला है त। हामीलाई माया गर्दै गर्नु होला, भिडियो हेर्दै गर्नु होला।
अरू रोगभन्दा धेरै बिरामी हुने भनेको पेट दुख्ने हो क्या, डायरिया।
खै गयो बढी थियो कि
नेट आएको छैन के दाजु?
बत्ती त आएको छैन अनि।
बत्ती त आएछ के अरे?
आएको छैन।
अरे